सलकपुर मोरङ। छोरा नभए आफू मरेपछि कृयापुत्री बस्ने केही हुन्न भन्ने नेपाली समाजको रुढीवादी मान्यतालाई तोड्दै एक 8 वर्षीय आफ्नो पिताको क्रियापुत्रीमा बसेकी छिन्। माता पिताकी एक्ली सन्तान कोशी हरेचा 9 सलकपुरकी बिकिना राउतकी पिताको 11 दिनअघि निधन भएको थियो। काठमाडौँ जौलाखेल स्थित लिटिल एन्जल बोर्डिङ स्कुलमा 3 कक्षामा पढ्ने उनले कसैको दबावमा नपरी आफै बुबालाई दागबत्ती दिइन्। साथै 13 दिनको काज क्रियामा समेत आफै सामेल भइन्। छोरा नभएको परिवारमा छोरीले समेत आमा बाबुको काज क्रिया गर्न सकिन्छ भनेर आफूले आफ्नो बाबुको काममा बसेको विकिनाले बताइन्। उनले आफूले यसरी काममा बस्दा बाबुले स्वर्गमा बास बस्न पाउने समेत बताइन्। उमेरमा सानी भए पनि विकिनाले बुबाको शवलाई दाह संस्कार गर्ने बेलामा समेत कपाल मुण्डन गर्नको लागि रुँदै जोड समेत दिएको परिवारले बताइयो। उनले काजक्रियामा बस्दा अपनाउनु पर्ने सम्पूर्ण विधिमा समेत सामेल भएको देखेपछि स्थानीयका लागि उदाहरणीय विषय बनेको छ। नेपाल प्रहरीको सेवामा रहेका उनका पिता सीतारामको 40 वर्षको उमेरमा जन्डिसले निधन भएको थियो। उनकी आमा बबिता समेत नेपाल प्रहरीको सेवामा कार्यरत छिन्। आमा बबिताका अनुसार छोरीलाई बाबुको काम गर्न कुनै दबाब दिएको होइन। बाबुको देहान्त पश्चात आफूले अन्तिम संस्कार गरे स्वर्गमा बास हुन्छ भन्दै छोरीले बाबुको कर्ममा बसेको देख्दा आफूलाई नै आश्चर्य लागेको आमा बबिताले बताइन्। 83 वर्षीय हजुरबुवा लालबहादुर राउतले समेत नातिनीले छोराको कर्म गरेकोमा पहिले आश्चर्य लागे पनि सबैले ठिक गरिन् भनेको सुन्दा खुसी भएको बताए। समय परिवर्तन भइसकेको हुँदा अब छोरा नहुँदा कसले कर्म गर्ला भन्ने पीर नरहेको उनले बताए। मृतकको कर्म चलाउन तिथि गर्दै आएका पुरोहित खेमराज लम्सालले समेत छोरी कर्ममा बसेको सुनेको तर ती सानो उमेरमा परिपक्व कुरा गर्ने छोरी नदेखेको बताए। उनले शास्त्रमा छोरी क्रियामा बस्ने उल्लेख नगरे पनि समयका माग अनुसार बुवा वा आमाको क्रियामा छोरी बस्नु अब नौलो नभएको सुनाए। स्थानीय समाजसेवी मोरङ प्याप्सनका अध्यक्ष टीका ढकालले वर्षौंदेखि चलिआएका पुरातन सोचहरूलाई परिवर्तन गर्न आवश्यकता रहेको औँल्याए। उनले भने, छोराको आशामा धेरै सन्तान जन्माउने परिपाटीको अन्त्य हुन यस्ता उदाहरणीय कामले मद्दत पुग्छ।
तपाईले अमूल्य समय दिएर यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हाम्रो च्यानल नौलो मिडियालाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।